म एकदमै स्वतन्त्र, म सार्वभौम एउटा नागरिक हुँ। म सकारात्मक सोच राख्छु। म कुनै किसिमको लोभ पापको मलाई कुनै किसिमको प्रभाव मलाई छैन। त्यसकारण म एउटा सामाजिक काम गर्ने कार्यकर्ता हुँ। एउटा संरचनाभित्र मैले आफ्नो यो अवसर पाएँ, नगर प्रमुख बन्ने अवसर पाएँ। त्यसकारण यसबाट हामी एकदमै सकारात्मक सोचका साथ हामी आफ्नो काममा लागेका छौँ। म एकदमै आशावादी छु। म एकदमै कहिले पनि मलाई चाहिँ त्यो लोभ नभएपछि यो काम गर्न सकिन्छ र गराउन सकिन्छ भन्ने म चाहिँ एकदम अपेक्षा गर्दछु। तर यहाँको मेकानिजमबाट हामीले आँटे जस्तो र जनताले अपेक्षा गरे जस्तो काम चाहिँ सम्भव छैन र हाम्रो गति, हाम्रो विकासको गति चाहिँ अलि ढिला ढिला नै छ। त्यस कारण हामी अलि ढिला नै पुग्नुपर्ने, हामीले बाटो तय गर्नुपर्ने छ।
कमसेकम आधार बनाउन सकिन्छ सर।
आधार हामी यो 5 वर्षमा त हामी धेरै कुराको पूर्वाधार हामी तयार गर्छौँ। जनताहरूलाई आश्वस्त पार्छौँ, जनता खुसी हुने बनाउँछौँ हामी।
अर्को कार्यकालमा बाँकी काम पुरा हुन्छ भन्ने एउटा आधार, बलियो आधार बनाउनुहुन्छ।
अनि निरन्तर जारी रहन्छ, विकासको आफ्नै गति हुन्छ, एक स्टेजबाट अर्को स्टेजमा जानुपर्ने हुन्छ। तर जनताका दैनिक जीवनसँग, दैनिक समस्याहरूसँग भइरहेका विविध समस्याहरूलाई समाधान गर्ने कुरामा त हामी एकदम प्रष्ट छौँ, हामी त्यो गर्छौँ।
बलियो इन्जिन बनाउनुहुन्छ, जो ड्राइभर आए पनि सवारी साधन गन्तव्यमा पुग्छ।
अब मोटामोटी बनिसकेको छ। अब हामीले नगरपालिकाको एउटा चाहिँ भवन बनाएका छौँ, त्यसबाट हामी सुशासनको सुरुवात गर्छौँ। अब।